येशू केन्द्रित हुनु पर्यो क्या, जे पनि येशू केन्द्रित हुनु पर्यो। तिमीहरूले जे काम गर्छौ नि, जुन जुन कामहरू गर्छौ नि, कम्तीमा पनि परमेश्वरलाई आदर गर्नु पर्यो क्या। आज पनि उही 5 रुपियाँ भेटी, अर्को हप्ता पनि 5 रुपियाँ भेटी, अर्को हप्ता पनि 5 रुपियाँ भेटी, भेट्दै गर्ने किन हुँदैन? किन बढेन? बढ्नु पर्यो नि। बढ्नको निम्ति काम गर्नु पर्यो क्या, काम गर्नु पर्यो। काम गरेर परमेश्वरलाई आदर गर्नु पर्यो। त्यसैले नि परमेश्वरले तपाईँलाई मर्दा मर्दा पनि बचाएको किन थाहा छ? काम गरोस् भनेर क्या, अरूले भन्दा बढ्ता काम गरोस् भनेर। आजको वचनको शीर्षक छ कि के विश्वासीले अरू काम गर्न मिल्छ? मिल्छ कि मिल्दैन? तपाईँ विश्वासी हो, अरू काम गर्न मिल्छ कि मिल्दैन? धेरैजनाको विषय क्या यो चाहिँ, धेरैजनालाई चाहिँ यो कौतूहलता लाग्छ क्या, म चाहिँ एउटा विश्वासी हो, यो गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा चाहिँ धेरै विश्वासीहरू अलमलमा परिराखेको हामी देख्छौँ र हाम्रो मण्डलीमा पनि यी कुराहरू छ क्या। अनि आज त्यसैले तपाईँहरूको कौतूहलता मेट्नको निम्ति नि आज यो वचन चाहिँ हामीलाई चाहिएको छ। भूत धपाउने विश्वास गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, होइन, वचन घोषणा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले धेरै सुनिसक्यौँ। अब चाहिँ अलिकता जीवन परिवर्तन गर्ने शिक्षा पनि हामी सिक्ने हो कि होइन? त्यसैले के विश्वासीले अरू काम गर्न मिल्छ? मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन बाइबल अनुसार, होइन? मिल्ला कि नमिल्ला? धेरैजनाहरूले त्यही भएर नि मण्डलीमा नि आज धेरै मण्डलीहरूमा नि जवानहरूको अभाव भइरहेको छ क्या, केही गर्ने नै छैन। उनीहरूको सोच नै के छ, नेपालमा चाहिँ कुनै उपाय छैन, अब विदेशै जानुपर्छ गरेर, होइन, प्लेनको टिकट काट्ने अनि जाने भन्ने कुराहरू छ क्या। त्यही भएर सबै मण्डलीहरू पनि रित्तिसक्यो। अब केही उपाय के छ? अब हामी के गर्न सक्छौँ? कति संसारका मान्छेले यही गरिरहेका छन्, उनीहरू चाहिँ उन्नतिमा गइरहेका छन्, हाम्रा विश्वासीहरू चाहिँ दिनदिनै सुकिरहेका छन्, सुकिरहेका छन्, सुकिरहेका छन्, होइन? कहिलेकाहीँ त भेटिहाल्ने पैसा नि हुँदैन, भेटी गर्न त भन्दाखेरि कति हुन्छ, 100-200 पनि हुँदैन भने त्यो चाहिँ के हो? राम्रो हो र? होइन नि। हाम्रो परमेश्वरले के हप्तामा चाहिँ तिमीहरूको भेटी चाहिँ 200-300 होस् भनेर बनाउनु भएको, मण्डली खडा गर्नु भएको र कम्तीमा नै धेरै हुनु। यो हप्ता भेटी चाहिँ बढ्दै जाओस् क्या। भेटी बढ्नुको लागि हामी के गर्नु पर्यो? काम गर्नु पर्यो नि, होइन? हात बाँधेर त पैसा आउँदैन नि। अनि हामी विश्वासीहरूले अरू कतिजना मण्डलीमा के गर्नुहुन्छ भने 1 तिमोथी 6:10 लिएर रुपियाँ पैसा नै खराबीको जड हो। कतिजना चाहिँ रुपियाँको पैसाको पछि लागेर लोभमा परेर चाहिँ के भइरहेका छन्, बिग्रिरहेका छन्, होइन, भट्किरहेका छन् भनेर नि यी कुराले गर्दाखेरि धेरै धनी पनि हुँदैन, धेरै गरिब पनि हुँदैन, ठिक्क गर ठिक्क गर भन्ने। तर हामी चाहिँ के गर्छौँ त? हामी चाहिँ परमेश्वरको राज्यको निम्ति के हुनु पर्यो? फेरि येशू केन्द्रित हुनु पर्यो क्या, जे पनि येशू केन्द्रित हुनु पर्यो। तिमीहरूले जे काम गर्छौ नि, जुन जुन कामहरू गर्छौ नि, कम्तीमा पनि परमेश्वरलाई आदर गर्नु पर्यो क्या। आज पनि उही 5 रुपियाँ भेटी, अर्को हप्ता पनि 5 रुपियाँ भेटी, अर्को हप्ता पनि 5 रुपियाँ भेटी, भेट्दै गर्ने किन हुँदैन? किन बढेन? बढ्नु पर्यो नि। बढ्नको निम्ति काम गर्नु पर्यो क्या, काम गर्नु पर्यो। काम गरेर परमेश्वरलाई आदर गर्नु पर्यो है। अनि हामी के गर्छौँ, 5 रुपियाँ त अहिले केही पनि आउँदैन, हामी के गर्छौँ, परमेश्वरलाई चाहिँ 5 रुपियाँ भेटी हालिरहेका हुन्छौँ। 5 रुपियाँलाई केही पनि आउँदैन, होइन? तर हामी के गर्छौँ, त्यही नै हाल्छौँ, त्यही सबैभन्दा थोरै कुरा परमेश्वरलाई दिन्छौँ, तर माग्न चाहिँ 5 रुपियाँको भेटी हाल्छौँ। माग्न चाहिँ के गर्छौँ, ठुलो ठुलो कुरा माग्छौँ, प्रभु मलाई करोड दिनुहोस्, मलाई लाख दिनुहोस् भन्न थाल्छौँ क्या। अनि बाइबलले फेरि स्पष्ट भन्छ, जति छर्छौ त्यति कटनी गर्छौ भनिदिन्छ क्या। फेरि 5 रुपियाँ रोपेर तपाईँले चाहिँ लाखको आश नगर्नुहोस्, के गर्नुहोस्, 5 रुपियाँले जति फल्छ त्यति हो तपाईँको। 5 रुपियाँ बिउले जति तपाईँको त्यो जमिन ओगेर्छ त्यति तपाईँको भएको क्या। किन? छर्नेले कटनी गर्नेछ भनेको छ। त्यही भएर नि त्यो धेरै छर्नको निम्ति के गर्नु पर्यो, काम गर्नु पर्यो, असल काम गरे क्या। अनि के विश्वासीले अरू काम गर्न मिल्छ? मिल्छ नि। संसारकाले गरेका छन् भने हामी गर्न मिल्दैन? मिल्दैन र। बाइबलमा हेर्ने हो भने गरेछन् कि छैनन् भन्ने कुरा नि बाइबलबाटै जाउँ। काम भनेको नि सानो ठुलो हुँदैन। कतिजनाले नि यो काम गर्नु हुँदैन, यो त सानो भन्न थाल्छौ क्या। मैले भन्छु छोराछोरी हो, तिमीहरूलाई पैसा मिल्छ भने अरूको जुत्ता पनि धोइदेऊ क्या, कम्तीमा 100 रुपियाँ दिन्छ भने जुत्ता पनि धोइदेऊ न, टोयलेट पनि सफा गरिदेऊ न। किन? त्योद्वारा परमेश्वरलाई आदर गर्न त पायौ नि, आदर गर्न पाउँछ। कम्तीमा आफ्नै कमाइले परमेश्वरलाई आदर गर्न पाउँदा गर्व गर्नुहोस् क्या, हो यो त मेरो कमाइ हो, मेरो कमाइ हो।
आज जति पनि धनी धनी व्यक्तिहरू छन् नि, उनीहरूले आफ्ना छोराछोरीहरूलाई त्यही अनुसार ट्रेनिङ गरेको हुन्छ क्या। कमाइ गर पहिला, मेहनत पसिना बगाएको पैसा चाहिँ मूल्य कति हुन्छ भन्ने कुरा थाहा हुन्छ क्या। अनि उसलाई दुःख हुन्छ नि, अनि उसले थाहा पाउँछ। अहिले हामीले के गर्छौँ, छोराछोरीलाई विदेशमा जाने, महँगो फोन ल्याइदिने, अनि छोराछोरीलाई 8-9 कक्षा पढ्दा चाहिँ मोबाइल ल्याइदियो, त्यसपछि ठोक्की ठोक ठोक्की ठोक गेम खेल्न थाल्छ। काम के हो थाहै छैन, होइन? बाबुआमाको लगानी उसलाई थाहै छैन, कति दुःख हुन्छ भन्ने कुरै थाहा छैन। मण्डलीमा नि यो कुरा पनि सिकाउन जरुरी छ। त्यसैले आज अगुवाई गर्नुभयो परमेश्वरले, यो कुरा पनि तपाईँहरूको माझमा लिएर आएको क्या है। काम भनेको कहिले पनि सानो ठुलो हुँदैन। छोराछोरीलाई नि यो काम सानो हो, तिमीले गर्न मिल्दैन होइन, तिमी पढेका हौ, यो काम गर्न मिल्दैन, मिल्छ। पढेकोले झन् खेती किसानी गर्नुपर्छ भन्छु क्या, त्यसलाई जति नलेज अरूलाई हुँदै हुँदैन त। अहिले त प्रविधिहरू आएको छ। अनि हाम्रो गाउँघरमा के गर्छन्, पुरा देश विदेशमा के के प्रविधि आएर कति माथि गइसक्यो कृषिमा। हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश भन्ने, तर अझै पनि के गर्ने, आयात गरेरै खाने क्या। इन्डियाबाट चामल आएन भने भोकै पर्न पर्ने स्थिति आछ। किन भन्दाखेरि नि सानो सोच गरेर पढेको मान्छेले खेती किसानी गर्नु हुँदैन, विदेश जाऊ होइन, जागिर गर, यस अक्रङ बक्रङ गर भनेको कारणले क्या। त्यही भएर हामी चाहिँ के गर्नु पर्यो, ठुलो काम हो जे गर्छौ नि, बाइबलले भन्दछ नि, जे गर्छौ नि दिलो ज्यानले गर्ने गर अरे, कसलाई, प्रभुको सेवा गरे जस्तै गर अरे क्या। आज हामीले नि प्रभुको सेवा गर्नुपर्छ। काम नगरेसम्म नि माम हुँदैन होइन। बाइबलले भन्छ काम नगर्नेले नखाओस्। त्यही भएर हाम्रो घरमा चाहिँ यो कुराहरू घरिघरि आउँछ क्या, काम गर्नेले नखाओस् भन्नको मतलब नि उनीहरूलाई सानैदेखि काममा सिकाएको क्या, मेहनत गर्न सिकाएको अनि बचत गर्न सिकाएको। त्यही भएर हामी चाहिँ विश्वासीले, पास्टरले, अगुवाले, लिडरले, डिकनले हाम्रो फुल्ली सेवाकाई नभएकोले नि अरू काम गर्न जरुरी छ क्या। किनभने मण्डलीलाई मजबुत बनाउनको लागि। आज मण्डलीमा हामी शनिबार पनि 200 भेटी उठेन भने त्यो मण्डली बलियो हुन्छ? मण्डली भवन बनाउन सक्छ? जग्गा किन्न सक्छ? सक्दैन क्या। त्यही भएर अरू काम गर्न मिल्यो, हामी चाहिँ जान जरुरी छ। हामी हरेक कुरामा आत्मनिर्भर बन्न जरुरी छ। हामीलाई डलर त आउने होइन, अरू बाहिरका त हेर्छन् डलर आउँछ, डलर हरियो निलो कालो कस्तो डलर आउँछ, हामीलाई थाहा छैन डलर भनेको। हामी जे गर्छौँ नि हामीले खुबी क्षमताले, अनि परमेश्वरले भन्नुभएको छ हातको काममा आशिष दिने। त्यसैले नि परमेश्वरले तपाईँलाई मर्दा मर्दा पनि बचाएको किन थाहा छ? काम गरोस् भनेर क्या, अरूले भन्दा बढ्ता काम गरोस् भनेर। आज विनोद चौधरी हेर्नु त, देख्नु त कति माथि पुगेको छ। विनोद चौधरी जस्तै विश्वासीहरू हुनु पर्यो क्या। कल कारखाना उद्योगहरू खोल्न सक्ने, कम्तीमा नि यतिजनालाई म चाहिँ कामदार राख्न सक्छु भन्ने हुनु पर्यो। पैसाले पैसा कमाउनु पर्यो क्या है। त्यो कुरा चाहिँ अहिले आउँछ होइन, हिजो हामीले हेर्दै थियौँ। हेर्नु त, काम गर्न मिल्छ कि मिल्दो रहेनछ भन्ने कुरा नि बाइबलबाट हामी हेर्नेछौँ। पहिला प्रेरित 16मा जाउँ त, बाइबलका व्यक्तिहरूले उहाँहरूले काम गर्नुभयो कि भएन? प्रेरित 16को 14 र 15मा हामी पढ्नेछौँ है, म पढ्नेछु। प्रेरित 16को 14 र 15 तपाईँहरूले लेख्न सक्नुहुन्छ, अहिले पढ्न सक्नुहुन्छ है। अनि थिआतिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन् भनेको छ। अनि पावलले बोलेका कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। अनि 15मा जब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईहरूले मलाई प्रभुकी विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन् रे क्या। मैले तपाईँलाई बताउन खोजेको के त, लिडिया चाहिँ को थिइन्? त्यो एउटा चाहिँ व्यापारी थिइन्। व्यापार गर्न मिल्दो रहेछ कि रहेनछ? रहेछ त। व्यापार गरेर के गरिन् यहाँ 15मा जानुहोस् त, उनले चाहिँ प्रभुको जनहरूलाई, विश्वासीहरूलाई बस्नको निम्ति घर दिन् क्या। थाहा छ, आफूले गरेको कामद्वारा के गर्ने? परमेश्वरको सेवकाई गर्ने क्या। आज हामी गर्न सकेका छौँ कि छैनौँ? तपाईँले आफ्नो कृषिबाट परमेश्वरको सेवकाई गर्नु भएको छ कि छैन? तपाईँले भैँसी पाल्दै गर्दाखेरि नि, तपाईँले भैँसी पाल्दै गर्दा, तपाईँले दुध दुधै गर्दाखेरि नि, चर्चमा कार्यक्रम हुँदाखेरि तपाईँले दुध लगाएर चिया खानुहोस् भन्नु भएको छ कि भएको छैन? त्यो पनि सेवाकाई हो। हेर्नु है, तपाईँले गर्ने हरेक कामद्वारा के गर्नु पर्यो? परमेश्वरको सेवा गर्नु पर्यो क्या।
बुझ्नुभयो? यहाँ चाहिँ के छ, अब मिल्ने रहेछ कि रहेनछ? विश्वासीले अरू काम गर्न मिल्दो रहेछ कि रहेनछ? रहेछ त। के रहेछ यहाँ? लिदिया एउटा के थिइन् त? बैजनी वस्त्रको व्यापार गर्ने व्यक्ति थिइन् क्या। व्यापार पनि राम्रोसँग गर क्या, अलिकता घाटा भयो भनेर नछोड्यो, बढाउँदै जाउँ, प्रार्थना गर्दै जाउँ। अनि जब हामी व्यापार गर्छौँ, बिजनेस गर्छौँ, त्यहाँबाट हामी के गर्ने? परमेश्वरको महिमा गर्ने। हाम्रो त यो बानी के छ भन्दा नेपालीको बानी नहुँदासम्म प्रभु प्रभु मलाई त्यो ठाउँमा पुर्याउनुहोस्, त्यो ठाउँमा पुगिसकेपछि म तपाईँको महिमा गर्नेछु, तपाईँको निम्ति मैले चाहिँ त्यो जति पनि कमाइहरू छ त्यो कमाइको आधा पर्सेन्ट, आधा हिस्सा म तपाईँलाई दिन्छु भन्छन्। जब त्यो ठाउँमा पुग्छन् नि बिर्सिहाल्छन् क्या, त्यही 5 रुपियाँको भेटी हालेर लाखको उनीहरूले माग गर्न थाल्छन्। त्यो गर्नु राम्रो हो कि होइन? त्यो चाहिँ होइन। हामी चाहिँ नि जति पनि जुन ठाउँमा छौँ नि त्यो परमेश्वरले तपाईँलाई नि सेवकाईको निम्ति त्यस ठाउँमा पुर्याउनु भएको, खदा गर्नु भएको क्या। आमेन। त्यही भएर त व्यापार गर्न पनि मिल्छ, कोही व्यापारी हुन जाऊ क्या, थुप्रो स्रोतहरू छ क्या हेर्दै गर्दाखेरि व्यापारहरू। निङ्गो बेचेर 1500 कमाउनु भयो, धेरै त होइन, जम्मा 15 मुठा गराएर 1500 बेचेर। मलाई त धेरै खुसी लाग्यो है उहाँ त्यहाँ जाँदै गर्दाखेरि क्या, पोखरामा एक ठाउँमा गएर भेट्दै गर्दा पुरा थुन्से बुनिरहेछन् महिलाले पनि, उनीहरूको खेती किसानी छैन, तर हेर्ने भने नि कोठामा पुरा धानका बोरा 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 छ, थुन्से बेच्ने, के अरे बुन्ने अनि बेच्न जाने, धान लिने। आमामामा हेर्नु त, हामी के गर्न, हामी सबै गर्न सक्छौँ, तर हामी के गर्दैनौँ, हामीलाई त लाज लाग्छ, गर्नु हुँदैन भनेर के। विश्वासीले पनि अरू काम गर्छ, अरू व्यक्तिले बाहिरकोले गर्छ भने हामीले झन् बढी गर्नुपर्ने होइन र? मण्डलीको निम्ति क्या, मण्डलीको निम्ति गर्ने हो। यदि तपाईँले गर्नुहुन्छ तपाईँको निम्ति हो भने त्यो कुनै कामको छैन। तपाईँले गरे भए त तपाईँलाई चाहिँ के होस्, मण्डलीलाई सहायता होस् क्या। आज थुप्रो मानिसहरूले नि सेवा गर्न पाओस् क्या। यहाँ के गरे त लिदियाले के गरे, जब विश्वास गरे, परमेश्वरको वचन सुने, उनी चाहिँ व्यापारी थिइन्, अनि तर उनको सबै परिवारको बत्तिसमा भइसकेपछि उनको घरै के थिए, विश्वास गर्न, सङ्गति गर्न, रहनलाई दिन् क्या। आमेन। यो हृदय हामी हुनुहुन्छ नि। यो कुरा चाहिँ किन लेख्यो भन्दा नि अहिलेको विश्वासीलाई यो कुरा जान्न जरुरी छ क्या। हामी त के एउटा घर त के एउटा काठ दिन पनि गर्छौँ क्या हामी त, ए यो त मेरो काठ हो, रा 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 म त सक्दैन सक्दैन भन्छौँ। घरै दिए लिदियाले, व्यापारीले है। त्यही भएर हेर्नुहोस्, काम गर्नुहोस्, तर काम गर्न मिल्छ, तर के गर्नु पर्यो, कामद्वारा मुख्य केन्द्रमा चाहिँ येशू हुनु पर्यो। मलाई त मेरो परमेश्वरले गर्दा म व्यापारी भएको छु, मेरो परमेश्वरले गर्दाखेरि मैले जागिर खाएको छु, मेरो परमेश्वरले गर्दाखेरि म विदेशमा आएको छु। उहाँको अनुग्रह हुन्थेन भने कति मानिसहरू मरिराखेका छन्, एक्सिडेन्टमा परिरहेका छन्, रोगले किडनी फेल भएर, मृगौला फेल भएर, होइन कलेजो कुहेर मरिरहेका छन्, तर म त बाँचेको छु। प्रभु धन्यवाद, तपाईँको कारणले म चाहिँ तपाईँको निम्ति बाँच्नुपर्छ। मेरो मण्डली कहाँ छ, विश्वासी कहाँ छन्, कतिले भात खान पाएनन्, कतिले लगाउन पाएनन् भनेर हेर्नुपर्ने अवस्थामा के छौँ हामी? हाम्रै निम्ति हेर्दैछौँ, हाम्रै निम्ति हेर्दैछौँ। त्यो चाहिँ होइन। परमेश्वरले हामीलाई जुन जुन ठाउँमा पुर्याउनु भएको छ, जुन जुन लेभलमा पुर्याउनु भएको छ नि, त्यो चाहिँ परमेश्वरलाई आदर गर्नको निम्ति हो। आमेन। हेर्नु न, हामी त 100%मा 10% परमेश्वरलाई दिँदा नि हाम्रो हात काम्न थाल्छ क्या। हिजो हाम्रो यही वचन जुममा भएको थियो, अनि एकजनाले भन्नुभयो नि, म चाहिँ पढालेखो रिटायर भएको व्यक्ति, मैले चाहिँ चाइनिज कम्पनीमा काम गर्न लागेको व्यक्ति, तर मैले चाहिँ अझैसम्म 10% दिन सकेको थिएन। आजको वचनले मेरो हृदयलाई छोएको छ। किन थाहा छ? 10% दियो भने त 90% त हाम्रै हो क्या बाबा हो। परमेश्वरले सबैले भनेको होइन क्या, 10% मात्रै हो। 1 लाखमा 10% भनेको 10,000 हो क्या, केही पनि होइन त्यो त, मेरो निम्ति चाहिँ केही होइन। किन? परमेश्वरले बुद्धि दिनुभयो, खुबी दिनुभयो, क्षमता दिनुभयो, स्वस्थ राख्नु भएर पो त्यो कमाउन पाएको। यदि उहाँ हामीलाई रोग लाग्थ्यो भने के हुन्थ्यो, कमाउन सक्थ्यौँ र? सक्ने थिएनौँ नि त। जम्मा 10% दिँदा नि हामीलाई हातहरू कामिराखेको छ। तर यहाँ चाहिँ यो लिदिया चाहिँ धन्यकी रहेछन्, उनले चाहिँ सबै घरै बास नै उनले चाहिँ दिएकी छिन् क्या।
आज कतिजना व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ मण्डलीको निम्ति नि सबै जीवनै अर्पण गर्नु भएको छ क्या। मैले अस्ति भर्खर हेर्दै थिएँ, ठ्याक्कै ध्रुव सेवदाको एउटा वचन आएको थियो, अनि उहाँले चाहिँ भन्नुभयो, अनि उहाँ चाहिँ एउटा पास्टर बा हुनुहुँदैछ अरे, जय मसीह भन्नुभयो अरे, सुन्नु भएन अरे दुईचोटिसम्म, छेउमा गएर जय मसीह भनेको जय मसीह भन्नुभयो। अनि समस्या के हो प्रभु भन्दै गर्दा त्यसको कानको समस्या हो, त्यसलाई चाहिँ तँसँग पैसा छ, त्यसलाई चाहिँ लगेर उपचार गर भन्नुभयो अरे। नेपालबाट बोलाएर सिलगढीमा लगेर उपचार गरेर कानको मेसिनमा राखेर पैसा राखेर के अरे त्यो औषधि त्यो मेसिन के कान सुन्ने हुन्छ नि त्यो मेसिन राखिदियो। कति कति हजारको छ, 12,000को छ, 28,000को छ, 40,000को छ, सबै राम्रो छ। अब कुन राख्नुहुन्छ, सबै राम्रो छ। पैसा गर्नुभयो 28,000 रहेछ, 28,000को त्यो। अनि कान सुन्ने बनाएर पठाइदियो भने, किनभने हामीले सेवकाई गर्दै गर्दा लिने मात्रै होइन, दिने सेवकाई हो क्या। हामीले जे काम गर्छौँ नि त्योद्वारा चाहिँ परमेश्वरको राज्यमा नि हामीले सेवा गर्नुपर्छ प्रियहरू है। त्यसको निम्ति चाहिँ हामीलाई नि हरेक ठाउँमा परमेश्वरले नि पुऱ्याउनुहुन्छ क्या। कोही जागिरमा छन्, कोही कृषि गर्छन्, कृषिद्वारा पनि हाम्रो ठुलो काम हुन्छ नि त होइन। हामी सधैँ जसो हामी आलु खेती गर्छौँ र बाइबल स्कुलको निम्ति पठाउँछौँ क्या। बाइबल स्कुल एक महिना बाइबल स्कुल हुन्छ, त्यो त कृषिद्वारा नि परमेश्वरलाई आदर गरेको, अलिकता भने भारहरू हामीले घटाएको हो क्या। आज हामी जे गर्छौँ नि परमेश्वरलाई आदर गर। यहाँ चाहिँ लिदिया चाहिँ के थिइन् त, उनी चाहिँ व्यापारी थिइन्, उनले चाहिँ व्यापार गरेर परमेश्वरको सेवा गरेकी छिन्। आमेन। अनि अर्को चाहिँ 18 जाउँ अब, यही प्रेरित 18 को 1 देखि 3 सम्म पढाउँ है त। 18 को 1 देखि 3 सम्म पढ्दै गर्दा फेरि प्रेरित 18 को 1मा, त्यसपछि तिनी एथेन्सबाट बिदा भएर कोरिन्थमा गए। अनि 2मा तिनले पोन्टस निवासी अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे। तिनी आफ्नी पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए, किनकि सम्राट क्लौदियसले सबै यहुदीहरूलाई रोमबाट निस्किजाने आज्ञा दिएका थिए। पावल उनीहरूलाई भेट्न गए। अनि 3मा चाहिँ एकै पेसाका हुनाले तिनी पनि उनीहरूसँगै बसे र काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो। आमेन। पावलको प्रचार गर्छौ, पावल चाहिँ कट्टा प्रचारक थिए, उनी चाहिँ मर्न मार्न तयार भए, तर के रहेछन् एउटा पाल बनाउने पेसा रहेछ क्या उनको चाहिँ। उनले चाहिँ सेवकाईको बाँकी रहेको समय के गर्दै रहेछन्, पाल बनाउने काम। किन? मण्डलीलाई नि मजबुत बनाउनको निम्ति क्या। आज हामी मण्डलीको निम्ति सोचेका छौँ कि छैन प्रियहरू? कतिजना त झन् हामी मण्डलीले दिन्छ कि आश्चर्यित छौँ क्या। मण्डलीले कहाँबाट आउँछ? तपाईँ र मैले लिए आउने हो क्या मण्डली चाहिँ, अरूलाई सहायता पुग्ने हो क्या। आज तपाईँले एक्लै गरेर म तपाईँको सोच बुद्धि क्षमताले भ्याउने मैले चाहिँ सेवा गर्छु भनेर नि त्यो सेवा चाहिँ असल नहोला। तर जब तपाईँले मण्डलीमा लिनुहुन्छ नि, मण्डलीबाट गएको सेवा चाहिँ धेरै मानिसहरूको माझमा पुग्छ क्या। आमेन। त्यही भएर हेर्नुहोस् त, विश्वासीले अरू काम गर्न मिल्दो रहेछ कि रहेनछ? रहेछ त। पावल पनि के रहेछन्, एउटा पाल बनाउने व्यक्ति रहेछन्। तर पावल चाहिँ के थिए त? प्रचारक थिए, परमेश्वरको वचनलाई प्रचार गर्ने, धेरै मानिसहरूको माझमा जाने। तर बाँकी रहेको समयमा उनको पेसा के रहेछ? पाल बनाउने पेसा रहेछ। त्यसैले धेरै विश्वासीहरू अहिले के हेर्छौँ हामी चाहिँ, मण्डली रित्तिसक्यो, छैन म त भेटिहाल्ने छैन, दशांश हाल्ने छैन, आदर गर्न सकेको छैन। किन छैन? हामीले चाहिँ काम गर्न नसकेको कारणले छैन क्या। काम गर्नु पर्यो नि, हामी जे हुन्छ त्यो काम गर्नु पर्यो। घरमा बसेर चाहिँ पैसा हुँदैन। तपाईँलाई बोलावट अनुसार परमेश्वरले जुन जुन बोलावटमा बोलाउनु भएको छ नि, त्यो बोलावट अनुसार हामी के गर्नु पर्यो? त्यस कुरामा हामी लाग्नु पर्यो क्या। आर्थिक कमाउने, धन कमाउने बाटोहरू खोज्नु पर्यो। अनि धन कमाउने बाटो भन्दै गर्दा फेरि तपाईँ पुरा धन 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 भएन, पुरा एक करोड धनतिर लाग्ने होइन। कमाइ गर्नुहुन्छ नि फर्किने, कमाइ गर्नुहुन्छ नि प्रभु धन्यवाद, महिनामा तलब आउँछ नि होइन, कमाइ गरेर ल्याउनुहुन्छ नि प्रभु धन्यवाद, त्यो त तपाईँको कारणले। 10% त तपाईँको इच्छा हो, 10% भन्दा अझ बढी दिनु भनेको तपाईँको इच्छा हो क्या। 10% चाहिँ परमेश्वरलाई दिनु नै पर्ने हुन्छ। कतिजनाले चाहिँ यी कुराहरू बुझ्न सक्नु भएको छैन, कतिले बुझेर पनि दिन सक्नु भएको छैन। अनि उहाँहरू समय अभावमै अभावमै अभावमै। किन? तपाईँले जे छर्नुहुन्छ त्यहीको कटनी गर्ने हो। तपाईँले आलु रोप्नुभयो भने आलु पाउनुहुन्छ होइन, पिँडालु रोप्नुभयो भने पिँडालु पाउनुहुन्छ। तपाईँले यदि आर्थिक रोप्नुभयो भने आर्थिक उन्नति हुने हो क्या।
है, रोपेपछि खाने हो। रोप्ने कुराहरू पनि अहिले म भन्दैछु तपाईँलाई। अनि रुथको पुस्तक 2:4 गयो भने त्यहाँ बोज भन्ने व्यक्ति हुनुहुन्छ। अनि त्यो बोज चाहिँ के गर्छन् त, उनको चाहिँ थुप्रै बारीहरू हुन्छ क्या, उनी चाहिँ धनाढ्य व्यक्ति हुन्छन् बोज। उनले के गर्दो रहेछन् त्यो कुरा बुझ्यो भने उनले चाहिँ खेती किसानी गर्ने, अनि थुप्रै कामदारहरू छन्, अनि खेती किसानी गरेर उनी चाहिँ धनाढ्य भएको हामीले बाइबलमा पाउँछौँ। थरी थरीको किसिमका मानिसहरूलाई नि म तपाईँहरूको माझमा नि लिएर आएको छु क्या। अनि फेरि हामी हेऱ्यौँ भने अयुब 1:2 पढौँ त। अयुब चाहिँ अति धनाढ्य थिए भन्थे। किन धनाढ्य भए? परमेश्वर प्रभु भनेर मात्रै होइन, उनले चाहिँ गरेको गरेर परमेश्वरको सेवकाई नै गरेका थिए क्या। अयुब 1:3 हेऱ्यौँ भने नि, 1:1 हेऱ्यौँ भने यहाँ के छ नि त, अयुब 1:1 हेऱ्यौँ भने उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग्ग बस्थे भनेका छन् क्या है। अनि तपाईँले त्यहाँ 3 जानुभयो भने नि 3का 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। आमेन। अयुबले के गरेरहेछन् त? पशुपालनतिर गएको रहेछन्। आमामा कति हजार? 7000 त भेडा मात्रै, 3000 ऊँट मात्रै, 500 हल त गोरु मात्रै, 500 गधा बाहेक धेरै कमारा कमारी। त्यत्रा मानिसहरूलाई, त्यत्रा पशुहरूलाई हेर्नको निम्ति एक्लैले सकिन्छ? सकिँदैन। के हुनु पर्यो? नोकर हुनु पर्यो, कामदार राख्नु पर्यो। अनि तिनको धेरै कामदारहरू पनि थिए। तपाईँले यो सोच्नुहोस् कि कतिजनाले पशु पालन गर्नुहोस् क्या, अनि के गर्नुहोस्, कामदार राखेर पशुपालन। के नि कृषि गर्ने मान्छे गरिब हुँदो रहेछ र? हेऱ्यौँ त हामीले रुथको पुस्तकमा गयौँ भने बोजलाई हेऱ्यौँ भने उनी के थिए? कृषि गरेको थिए, त्यहाँ काम गरेका व्यक्तिहरू पाउँछौँ। अनि यहाँ चाहिँ अयुब चाहिँ के छन् त? पशुहरू यति धेरै थिए, तर उनी चाहिँ के थिए त? पूर्वका मानिसहरूमध्ये सबैभन्दा महान, सबैभन्दा धनी। आमेन। विदेश गएर जागिर गरेर मात्रै धनी भन्ने रहेनछ। हामी कृषि गरेर पशु पालनहरू गरेर पनि हामी धनी हुन सक्दो रहेछौँ। अनि उनी चाहिँ के बस्थे भनेको छ? दुष्टताबाट अलग्ग बस्थे, परमेश्वरसँग डराउँथे भन्थे। जति पनि कमाइ गर्थे नि परमेश्वरलाई चाहिँ आदर गर्थे क्या। परमेश्वरलाई आदर गरेको कारणले गर्दाखेरि उनी के भए त? फस्टाउँदै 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 गए। हामीले कुखुरा पाल्छौँ भने कुखुराद्वारा आदर गर्यौँ भने कुखुराको उन्नति हुने हो क्या, उन्नति हुन्छ, बढ्दै जाने हो नि त, रोगहरू समस्याहरू आउनु हुँदैन नि त। बाख्रा पाल्छौँ भने बाख्राद्वारा आदर गर्ने, भैँसी पाल्छौँ भने भैँसीद्वारा, हरेक कुराद्वारा हामी चाहिँ आदर गर्छौँ। तर हामी के गर्दैनौँ? यो त मेरै हो भन्छौँ, परमेश्वरले दिनुभएको, प्रभु यो तपाईँको कारणले गर्दा भएको भन्ने कहिले पनि हामी सोच्दैनौँ। तर हामी चाहिँ के सोच्छौँ? मलाई चाहिँ यो पनि चाहियो, त्यो पनि चाहियो, काठमाडौँमा गदेरी चाहियो, पोखरामा गदेरी चाहियो, बागलुङमा नि चाहियो भन्छौँ। तर छर्ने बेलामा कति छर्छौँ? 5 रुपियाँ भेटिहाल्छौँ। अनि त्यसले आउँछ? आउँदैन त, होइन? हेर्नुहोस् है, दिने कुरामा चाहिँ हामीहरू चाहिँ हृदयहरू चाहिँ खुला हुनुपर्छ क्या। यहाँ चाहिँ अयुबको कुराहरू पनि आयो। तर अब चाहिँ म मुख्य तपाईँलाई लाँदैछु कि अब मत्तीमा जाउँ। अब मत्तीमा गयो भने हामीले चाहिँ के गरिरहेछौँ भने मत्ती 25:14 देखि 30 सम्म पढ्नुभयो भने चाहिँ तपाईँले कुरा बुझ्नुहुन्छ। म चाहिँ यो सरल पढ्दैन, मैले चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई एउटा दृष्टान्त बताइएको छ। येशू प्रभुले यहाँ पनि व्यापारको स्किलहरू बताइराख्नु भएको छ। अनि यहाँ हेर्दै गयो भने नि एकजना मानिसले आफ्नो धन सम्पत्ति होइन, आफ्नो नोकरहरूलाई आफ्नो परदेश जाँदाखेरि हेर्नुहोस् है, यहाँ मत्ती 25:14 चाहिँ पढ्न मन लाग्यो। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाइ आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए अरे क्या। एउटा के जस्तो हो अरे? मानिस जस्तो हो। परमेश्वरको राज्य एउटा मानिसको जस्तो हो क्या। आज नि येशू प्रभु चाहिँ के हुनु भएको छ? मालिक हो। अनि उहाँले आफ्नो नोकरहरूलाई के गर्नु भएको छ? आफ्नो धन सम्पत्ति जिम्मा दिनु भएको छ। आज हामीलाई नि उहाँले जति पनि आत्माहरू दिनुभएको छ नि त्यो पनि धन सम्पत्ति उहाँको निम्ति। आज तपाईँहरूलाई जति पनि धन कमाउने शक्ति बल दिनुभएको छ नि यो परमेश्वरको कारणले गर्दाखेरि दिनुभएको। अनि तपाईँको हातमा सुम्पिएर जानु भएको छ क्या। अनि उहाँले नि कतिजनालाई चाहिँ धेरै मण्डली दिनुभएको होला, धेरै जग्गा दिनुभएको होला, होइन, धेरै कमाउने क्षमता दिनुभएको होला, कतिलाई चाहिँ आफ्नो स्तर हेरेर नि दिनुभएको छ क्या। कसैको 10,000 होला, कसैको 18,000 होला मेरै श्रीमान, कसैको 50,000 होला, कसैको 60,000 होला, कसैको 1 लाख होला, कसैले 3 लाख खाने पनि होला, कसैले 10 लाख कमाइ गर्ने पनि होला, होइन, कसैले चाहिँ 1 करोड कमाउने पनि व्यक्ति होला, जसको चाहिँ के छ, उद्योग धन्दा कल कारखाना छ, उसले चाहिँ करोडौँ पनि कमाउन सक्ला क्या। परमेश्वरले नि, येशू प्रभुले नि आफ्नो क्षमता अनुसार दिनुभएको छ। यहाँ चाहिँ एउटा मानिसको दर्जामा राखेर आफ्नो कुरा गर्दै हुनुहुन्छ क्या। अनि धन सम्पत्ति जिम्मा दिए भनेको छ क्या। अनि 15मा हेऱ्यो भने तिनले हरेकलाई तिनीहरूका आफ्ना योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले रे क्या। आज तपाईँ र मलाई यो दिनुभएको छ, थाहा छ? 5 सिक्का, 2 सिक्का, 1 सिक्का। अनि यो सिक्का पाउनेहरूले अब के गर्दैछन् है? अनि 16मा तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो रे। के गर्यो? 5 सिक्का पाउनेले के गर्यो? बसेन, यो मेरो मालिकले दिएको भनेर ब्याङ्कमा जम्मा गर्न गएन। के गर्यो? व्यापारमा लगायो। त्यही भएर नि आज मानिसहरूले कमाइ गरेको छ तर उनीहरू बुद्धि छैन, त्यो पैसालाई कहाँ लगानी गर्ने भन्ने कुराहरू थाहा छैन। पैसाले पैसा कमाउँछ। यो त संसारको मान्छेले कमाइ गरेर ल्याए, विदेशमा गएर कमाइ गरे, दुःख गरे, कतिले होटल व्यवसाय गरे, कतिले गाडी किने, कतिले के के गरे, उनीहरूले चाहिँ युज गरिरहेको छ पैसा, पैसाबाट पैसा कमाएको छ। अनि यो 5 सिक्का पाउनेले के गर्यो? व्यापारमा लगायो र अरू 5 सिक्का कमाएर ल्यायो रे क्या। अनि 17मा त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। अनि 2 सिक्का पाउनेले के गर्यो? 2 सिक्का कमायो। त्यसले पनि व्यापारी पोलिसी जानेको रहेछ, पैसालाई कहाँ लगानी गर्ने, कसरी हामी चाहिँ त्यो पैसाबाट हामी कमाइ गर्न सक्छौँ भनेर उसले जानेको रहेछ। अनि 17 18मा तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो रे। 1 सिक्का पाउनेले के गर्यो? भुइँ खनेर लुकाइराख्यो। आज हामी त्यस्तै व्यक्तिहरू छौँ, हामीसँग धन छ, रुपैयाँ छ, पैसा छ, त्यसलाई चाहिँ लगानी गर्ने सोच छैन। कहाँ गर्छौँ? यो फलानालाई दियो भने लैदिन्छ, यस्तो हुन्छ, त्यसलाई चाहिँ बैङ्कमा राखौँ, बढेको छैन। के भयो? लुकाइराखेको जस्तै हो। त्यसले उन्नति गरेन, त्यसले कमाइ गरेन। आज चाहिँ हामी यो बुद्धि चाहिँ हामीमा छैन क्या। अनि परमेश्वरले तपाईँलाई सिकाउनु भएको छ। आज हामीलाई नि यो दुईवटा अर्थ दिन्छ क्या, एउटा चाहिँ आत्मिक कुरा र एउटा शारीरिक कुराको हामीलाई चाहिँ यहाँ सिकाइराखेका छन् 10 सिक्काबाट। आज परमेश्वरको राज्यमा पनि हामी यसरी नै गर्न सक्छौँ। परमेश्वरको मण्डली दिनुभएको छ, विश्वासी दिनुभएको छ, हरेक कुरा दिनुभएको छ। अनि मण्डली चलाउनको निम्ति के चाहिन्छ? आर्थिक चाहिन्छ क्या। जतिसुकै कुरा गर्नुहोस्, आर्थिक चाहिन्छ, चाहिन्छ। आर्थिक बिना नि हामी धान्नलाई मुस्किल पर्छ क्या, होइन? आर्थिक चाहिन्छ। अनि हेर्नु त आज हरेक मण्डलीमा नि त्यस्तो व्यक्तिहरू दिनुभएको छ जो चाहिँ तपाईँलाई कसैलाई 5 सिक्का, कसैले 2 सिक्का पाउनुभयो। 5 सिक्का र 2 सिक्का पाउनेले त गरिहाल्यो, उन्नति गरेको छ, विदेश गएको छ। कतिजनाले के गर्छ, विदेश गएर नि घरेडी किनेर घर बनाउने सोच्छ, फर्किन्छ, उसको उन्नति हुँदैन क्या। कतिले चाहिँ के गर्छ, सोच्छ, कमाइ गर्छ, मैले चाहिँ यो पैसा लगानी गर्दछु, यस्तो व्यापारमा गर्छु, यस्तो बिजनेस गर्छु भन्छ, उसले चाहिँ उन्नति गर्दै जान्छ क्या। त्यो चाहिँ लगानी हो। 5 सिक्का पाउनेले 10 बनाए जसरी हो। तर कतिजना बुद्धिहीन छन् जसले चाहिँ 1 सिक्का पाएर के गर्यो, माटोमा खनेर राख्यो, हराउँछ भनेर के, चोरले चोर दिन्छ, हराउँछ, अरूलाई दियो भने दिन्न भनेर उसले के गर्यो, आफ्नै घरमा राख्यो। नभए त्यसको ब्याज पनि बढेन, उसको केही पनि भएन, उन्नति भएन। दिनदिनै के गर्नु पर्यो, झिकेको छ चलाउनु परेको छ, झिकेको छ चलाउनु परेको छ, त्यो पैसा रित्तिँदै गयो, आखिरमा उसँग केही पनि बाँकी रहेन। तर चाहिँ 5 सिक्का र 2 सिक्का कमाउनेले के गर्यो, व्यापार गर्यो, त्यसलाई चाहिँ मल्टिप्लाई गर्यो, गुणात्मक हिसाबले चाहिँ उसले वृद्धि गर्यो। हेर्नुहोस् है, आज नि तपाईँलाई यही हुनको निम्ति परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। आज तपाईँ कस्तो विश्वासी हुनुहुन्छ? तपाईँ मल्टिप्लाई गरेर जाने, व्यापार गर्ने, तपाईँ जागिर गर्ने, तपाईँ विदेश जाने विश्वासी मध्ये यो विश्वासी पर्नुहुन्छ कि हुँदैन, होइन? कतिजनाले के हुन्छ, यो कुराहरू छ क्या। 5 सिक्का पाउनेले के गर्यो, परमेश्वरको राज्यमा पनि उसले भयङ्कर रूपमा दियो क्या। 1 सिक्का पाउनेले के गर्यो, चर्चका पास्टरले खाना हो, कहाँ दिन्छौँ, 10% दिएर त्यही मोटाउन, होइन, त्यसले गाडी किन्न, त्यसले खानको लागि, त्यो डुल्नको लागि हो, हामी दिँदैनौँ भनेर उसले के गर्यो? कमाइ आएको गोजीतिर हाल्यो, गोजीतिर हाल्यो, गोजीतिर हाल्यो। यसको परिणाम पनि पछि यहाँ छ क्या है। एक दिन चाहिँ हाम्रो मालिक आउनुहुन्छ, यहाँ कुरा छ, तपाईँले 19-20 पढ्दै जानुभयो भने एक दिन हाम्रो येशू प्रभु आउनुहुन्छ, तपाईँलाई हिसाब किताब माग्नुहुन्छ, माग्नुहुन्छ हुन्छ। आज तपाईँलाई जति कमाउने योग्यको परमेश्वरले बनाउनु भएको छ नि, भोलि त्यसको हिसाब तपाईँलाई माग्नुहुन्छ। तपाईँले दिँदै जानु भएको छ भने तपाईँको पर्सेन्टहरू त्यहाँ जम्मा हुँदै गएको छ। अनि परमेश्वरलाई चाहिँ त्यो सबै कुरा थाहा हुन्छ, परमेश्वरले चाहिँ सबै कुरा देख्नुहुन्छ। अनि यहाँ जब मालिक आएर उनले चाहिँ हिसाब मागे, हिसाब माग्दै गर्दाखेरि 5 सिक्का कमाउनेले 10 सिक्का बनाएर दियो। वाउ, त चाहिँ असल नोकर भइस्, असल छोरो भइस् भनेर उहाँले भन्नुभयो क्या। यहाँ भन्नुभएको छ है। उनले चाहिँ स्याबास दिनुभयो। अनि 2 सिक्का दिनेलाई पनि ले हिसाब किताब भन्नुभयो। अनि 2 सिक्का पाउनेले पनि 4 सिक्का बनाएर दियो। मालिक मैले चाहिँ 2 सिक्कामा 2 सिक्का कमाइ गरेँ, लाउनुहोस् भनेर दियो। तर विडम्बना भन्दा नि 1 सिक्का पाउनेले के गर्यो त? तपाईँ चाहिँ लोभी हुनुहुन्छ, तपाईँ चाहिँ कराउनुहुन्छ, तपाईँले आफ्नै पैसा माग्नुहुन्छ भनेर मैले चाहिँ जमिनमा गाडेको थिएँ, लाउनुहोस् 1 सिक्का भन्दाखेरि त्यसले के गर्यो? गाली खायो नि, होइन? गाली खाएको छ, तँलाई दुष्ट नोकर भन्नुभएको छ। हेर्नु त 26 हेरौँ है, त्यो एक सिक्का लुकाउनेलाई के भन्नुभएको छ? भोलि तपाईँ र मैलाई नि यस्तै जवाफ चाहिँ येशूबाट नआओस् क्या न्यायको दिनमा। 26मा त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिभेर्नेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने, 27मा तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ अरे क्या। हेर्नुहोस् है, ब्याज सहित फिर्ता माग्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँले नि हेर्न, प्रार्थना गर्दा माग त दिनेछु, खोज त भेट्टाउने भन्छ, माग त दिने परमेश्वर, म माग्दछु, मेरो छोराछोरी देश विदेशमा जाउन्, इन्जिनियर बनुन्, डाक्टर बनुन्, अनि मैले चाहिँ जति कमाइ गर्छन् त्यसको त हिस्सा तपाईँलाई दिन्छु भनेर प्रार्थना गरेका हुन्छौँ हामीले। तर दिने बेलामा के हुन्छौँ? सक्दैनौँ। हामी के गर्छौँ? यो त मेरो हो भनेर लुकाउन थाल्छौँ। एक सिक्का माटोमा गाडे जस्तै गर्छौँ। अनि एक दिन चाहिँ के गर्नुहुन्छ? मालिकले हिसाब माग्नुहुन्छ। हिसाब माग्दाखेरि के भन्नुहुन्छ? त्यो त मेरो कमाइ थिएन, मेरो श्रीमानको थियो, मेरो छोराको थियो, मेरो अग्रम बग्रमको थियो, त्यसैले मैले दिन सकेन भन्दै गर्दाखेरि के हुनुहुन्छ? त्यसो भए तैँले किन प्रार्थना गरिस्? होइन, प्रार्थना उसैले गर्नुपर्ने थियो, उसैले प्रार्थना गरेर विदेशमा जानु पर्थ्यो, अनि थाहा हुन्थ्यो परमेश्वरले एक दिन हिसाब माग्नुहुन्छ भन्ने कुरा उसले थाहा पाउने थियो। तैँले किन मागिस् त भनेर जवाब दिएको हो आज म हो क्या। आज हेर्नु त, आज धेरै मानिसहरू यस्तै छन् क्या। धेरै मानिसहरू के छन्? लोभमा परेका छन् भनेको यही हो क्या। दिन सकेको छैन, त्यसले चाहिँ दिने भनेको के हो? मल्टिप्लाई हो। दिएर हामी चाहिँ सेवकाई गर्ने व्यक्ति हो नि त। अनि के गर्यो त? थिइस् भने तैँले कम्तीमा साहुका त राख्नुपर्ने थियो। यदि साहुका राखेको भए ब्याज त आउने थियो, त्यो ब्याज मैले तँलाई पाउने थिइस्, तर त के गरिस्? तैँले यो कुरा गरिनस् भनेर भनेको छ क्या। अनि 28मा यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ रे क्या। भोलि नि जससँग एउटा सिक्का छ नि दिन सकेको छैन नि, सबै खोसिन्छ। अनि त्यो खोसेर कसलाई हुन्छ? जोसँग बढी थियो नि त्यसैलाई दिन्छ क्या। आज किन प्रभु त्यो आशिषित हुने, किन त्यो निको हुने, किन त्यो चङ्गाई हुने, सबै कुरा त्यसले पाइसक्यो, आनन्द शान्ति खुसी पाइसक्यो, परिवार एकतामा आइसक्यो, श्रीमान श्रीमती मेलमेलाप भइसक्यो, त्यसका छोराछोरीले उन्नति गरिसके, मेरो चाहिँ किन यस्तो भन्दाखेरि नि खोसेर दिएको कारणले रहेछ क्या। आमेन। त्यही भएर नि तपाईँले पाएको कुरा नखोसियोस्। तपाईँले पाएको कुरा आज जुन कुरा तपाईँले पाउनु भएको छ नि भोलि चाहिँ नखोसियोस् क्या। एक दिन खोसिनेछ। किन? हिसाब माग्दै गर्दाखेरि परमेश्वरले चाहिँ हेर्नुहुन्छ कि सबै कुरा देख्नुहुन्छ, मानिसले त नदेख्ला। आज मैले भित्री रूपमा कति कमाइ गरेँ, मेरो गोजीमा कति पैसा छ, परमेश्वरले जान्नुहुन्छ क्या। अनि हामी भेटी पनि तोकेर भेटिहाल्छौँ। मेरो पनि तोकेको भेटी छ, उहाँको नि उहाँको अगुवाहरूको, जवान अगुवाहरूको आफ्नो चाहिँ तोकेको भेटी छ। हामी के गर्छौँ? तोकिएको भेटीलाई बढाउँदै जान्छौँ, त्यसलाई घटाउँदैनौँ। मेरो चाहिँ अलिकता बढेर अलि माथि पुगेको छ भेटी पनि। अनि मेरो दशांश पनि 10बाट 20 अंश भएको छ। मेरो भएको छ भने मेरो श्रीमानको पनि 20 अंश भएको छ, होइन?
अनि कतिजनाको विषांश सुनेको रश्मिले पनि विषांश गराएको छु भन्ने सुनेको थिएँ क्या, किनभने हेरेको कारणले। भोलि चाहिँ हामीले के दिनु पर्यो? उत्तर दिनुपर्छ। भोलि चाहिँ हामीले 5 सिक्का, 2 सिक्का र 1 सिक्का पाएको, 1 सिक्का पाउने व्यक्तिमा हामी नपरौँ भन्नको लागि चाहिँ हामी यो कुराहरू नि सिक्दैछौँ क्या है। विषांशमा हामी गयौँ, 20% परमेश्वरलाई दिन सक्ने भयौँ। अझ परमेश्वर प्रभु तपाईँलाई सबै कुरा दिन सकु भन्ने हाम्रो चाहिँ प्रार्थना छ क्या है। अनि 29मा, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। थाहा छ, जससँग छैन नि त्यसबाट अझ के गर्नेछ? खोसिनेछ। आज धेरै मानिसहरू समस्यामा छन् क्या, रोगमा छन्। कसरी खोसिन्छ? परमेश्वर आएर तेरो पैसाले यति राखेको छस् भनेर खोज्ने होइन क्या प्रियहरू। तपाईँ रोगमा हुनुहुन्छ, हस्पिटल जानुपर्छ, कहाँ कहाँ जानुपर्छ, त्यो खोसेको होइन र राखेको भए त खोसिरहेछ, खोसिरहेछ। तर 5 सिक्का हुनेले के गरेको छ? आशिष भएको छ। जति कमाइ भएको छ उसको खर्चै भएको छैन क्या। औषधि खानु परेको छैन, उपचार गर्नु परेको छैन, नचाहिने कामहरू गर्नु परेको छैन। के भएको छ? त्यही 18,000, त्यही 10,000, 5,000मा 500 परमेश्वरलाई, फेरि अर्को 500 विषांशमा छुट्याउँदा, अनि फेरि 500 बचत गरेर, अनि फेरि पनि 500 1000 रुपियाँ फेरि अरू सुसमाचारको निम्ति दिएर पनि उसँग 3,000 2,500 रह्यो भने पनि नि सबै खर्च घटाएर नि उसँग रको रही रको रही गर्छ क्या। किन? परमेश्वरले त्यो खोसेर दिनुभएको। आज हामीले त्यो हराएको खोसिरहेको कुरा हामी जान्न सकेका छैनौँ क्या। केबाट खोसिरहेको छ? तपाईँको स्वास्थ्यबाट, तपाईँको उपचार खर्चबाट खोसिरहेको छ, तपाईँको अरू कुराहरूबाट। अन्न खेतीबाली हुनुपर्नेमा भएको छैन, किन्नु परेको छ सबै पसलको, त्यो पनि खोसिरहेको छ क्या। यो कुरा चाहिँ भर्खरै मैले पनि सिक्दैछु है, त्यो भएर म पनि गर्दैछु भित्रभित्र चाहिँ। किन? पवित्र आत्माले सिकाउनु भएको कुरा आज धेरैजनाले जान्नु भएको छैन। म चाहिँ किन गरिबी भएँ, म चाहिँ किन रोगी भएँ, म चाहिँ किन समस्यामा भएँ। म त हस्पिटल अस्ति जाँदा एकछिनमा पनि आँसु आँसु, यहाँ त 5 मिनट बस्यो भने म आफै हस्पिटलमा भर्ना हुनुपर्ने अवस्था रहेछ। यहाँ चाहिँ म कहिले आउँदैन, बिरामी भेट्न गएको, उपचार गर्न गएको होइन क्या, भेट्न गएको। एकैछिनमा म के भने आइचा आचा भने, म त कहिले पनि आउनु हुँदैन, म चाहिँ आउँदैन आउँदैन, राबा राबा होइन। अहिले हाम्रो मामा चाहिँ पैसा नभएको भए बस्ने थिएनन् भन्छन् क्या धेरैले। यदि हामी पैसा नहुने भएको भए हामी चाहिँ मर्ने थियौँ। किन? क्यान्सर लागेको नि त, सानो हो, भोलि तपाईँलाई क्यान्सर लाग्ला रे, पैसा जम्मा पार्नु भएको छ, त्यो सबै खोसिन्छ। त्यो क्यान्सर लाग्नु भनेको खोसिनु हो क्या, उपचारमा खोसिनु हो। तपाईँको जतिसुकै घर घडेरी सम्पत्ति जम्मा परे पनि के हुँदै जान्छ? क्यान्सरले सबै लगिदिँदै जान्छ, लगिदिँदै जान्छ। अनि फेरि फोक्सोमा लागेको क्यान्सर कलेजोतिर सर्यो रे, कलेजोबाट केबाट सर्यो रे, अब बाँच्ने आशा छैन रे, करोडौँ रुपियाँ खर्च भइसक्यो, त्यो चाहिँ खोसिएको हो। त्यही भएर हामी होसियार हौँ, परमेश्वरलाई नि लुट्न सकिँदैन क्या। क्या तिमी मलाई लुट्छौ भन्नुभएको छ मलाकीतिर हेर्दाखेरि। अनि हिजोको वचनले चाहिँ उहाँलाई हृदय छुयो अरे। उहाँले चाहिँ ओहो मैले दिन सकेको थिएन, त्यही भएर पो मेरो घरमा गरे के समस्या गरे के। परमेश्वरले समस्या लिने होइन, बुझ्नुहोस्। दशांश लिएन भेटी दिएन भनेर समस्यामा लिनु हुँदैन, तर तपाईँमा अब त्यो समस्या आफै आएको हुन्छ। के कारणले? तपाईँमा चाहिँ लोभ आयो नि त, मूर्ति बन्यो, त्यो लोभको कारणले तपाईँले के गर्नुभयो? समस्यालाई भित्राउनु भयो। आज तपाईँलाई एउटा सुगर होला, भोलि प्रेसर होला, त्यो प्रेसरको औषधि खानुभयो भने किडनीलाई समस्या बनाउँछ, किडनीलाई समस्या बनाउँछ, किडनीतिर हान्छ, अनि किडनीको उपचार गर्नुपर्छ। तपाईँले सँगालेर राखेको धन नि जान्छ, गादेर राखेको धन सकिन्छ, परमेश्वरले खोसेर अरूलाई दिनुभएको छ। यो कुरा पो रहेछ, मैले पनि भर्खर बुझ्दैछु है। त्यही भएर होसियार, तपाईँले कतै लुकाउनु भएको छ भने निकाल्नु है। हाँसो गरेको मेरो श्रीमानले लुकाउनु भएको छैन है। अनि त्यही भएर हेर्नुहोस् है, खोसिरहेछ। अनि 30मा त्यस बेकममा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् रे। अब भन्नुहोस् त, अब अन्धकारमा फालिदियो रे। जसले चाहिँ लुकाएको छ, जसले चाहिँ परमेश्वरलाई ठगेको छ, त्यसलाई कहाँ फालिदियो? सिधै नरकमा फालिदियो, जहाँ चाहिँ के गर्नेछन्? मानिसहरू रुनेछन्, दारा किट्नेछन्। ए मैले त पैसै पैसामा बसेको थिएँ, मैले त पैसै पैसा राखेको थिएँ, तर आज चाहिँ म कहाँ छु? नरकमा छु प्रभु भन्ने। त्यही गरेर के हुन्छन्? दारा किट्नेछन् क्या। त्यही भएर नि आज हामी के गरौँ, जति पनि हामी विश्वासीले हामी अरू काम गर्न मिल्छ, तर काम गर्दै गर्दाखेरि जति पनि कमाइ हुन्छ त्यो कमाइद्वारा कसलाई सम्झ्यौ? परमेश्वरको राज्यलाई। केन्द्रबिन्दु चाहिँ को हुनुपर्छ? येशू प्रभु हुनुपर्छ। जुनसुकै काम भनेर फेरि जुनसुकै भन्दै गर्दाखेरि फेरि नचाहिने होइन, त्यो कामहरू चाहिँ भन्न खोजे होइन, फेरि रक्सी पार्न थाल्नु होला, त्यो चाहिँ भन्न खोजे होइन। कृषि गर्नुहोस्, जागिर गर्नु, व्यापार गर्नु, राजनीति गर्नुहोस्, सबै कुरा परमेश्वरले नि हामीलाई यो बाइबलले नि थुप्रै कुरा सिकाएको छ। व्यापार गर्न सिकाएको छ, प्रचारक बन्न सिकाएको छ, राजनीति गर्न सिकाएको छ, सबै कुरा नि हामीलाई बाइबलबाट सिकाएको छ क्या। राजनीति कहाँ गर्न सिकाएको थाहा छ? सोलोमन राजाले के गर्नुभयो? प्रभु मलाई यी जनताहरूलाई असल न्याय गर्ने बुद्धि दिनुहोस्, तपाईँको यी जनताहरूलाई असल तरिकाले रेखदेख गर्न सकु भन्नुभयो। अनि त्यहाँ जाने भने के गरेको छ? दुईवटा व्यक्तिको त्यहाँ चाहिँ सोलोमनलाई चाहिँ के आएको छ? न्याय गर्ने कुरा आएको छ क्या। न्यायाधीश पनि बनाउनु भएको छ। असल न्यायाधीश पनि हामी हुन सक्छौँ क्या, हामी सबै गर्न सक्छौँ। अनि असल हामीले के गर्न सक्छौँ? राजनीति कहाँबाट सिक्न सक्छौँ? योसेफको जीवन कहानीबाट सिक्न सक्छौँ, सोलोमनबाट सिक्न सक्छौँ, दाउद राजाबाट हामीले चाहिँ कसरी चाहिँ हामी असल आफ्नो राजनीतिलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा सिक्न सक्छौँ। कसरी जनताहरूको मन जित्न सक्छौँ, के गर्यो भने, कस्तो कुरा गर्यो भने हामी चाहिँ त्यो राजनीतिमा स्थिर रहन सक्छौँ भन्ने कुरा हामी सिक्न सक्छौँ। अनि व्यापारको कुरा गर्यो भने हामी के गर्यौँ त? लिदिया जस्तै व्यापारी बन्न सक्छौँ। महिलाले पनि व्यापारी बन्न सक्छौँ क्या, छोरी मान्छे पनि व्यापारी बन्न सक्छौँ। अनि हामी चाहिँ के गर्न सक्छौँ त? पशुपालन गरेर पनि हामी चाहिँ धनी बन्न सक्छौँ, परमेश्वरको सेवा गर्न सक्छौँ। याकुबका के थिए? याकुबले आफ्नो ससुराको भेडा बाख्रा हेर्दै गर्दाखेरि के भयो? परमेश्वरले नि जुन जुन उनले रोज्थे त्यही त्यही वृद्धि गर्नुभयो क्या। किन? उनी चाहिँ परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई महिमा गर्ने व्यक्ति थिए। त्यसैले आज तपाईँहरू पनि चाहनुहुन्छ भने तपाईँ झोला भिरेर सेवाकाई गरेर बाइबल बोकेर मात्रै हिँड्नुपर्छ भन्ने छैन क्या। तपाईँ बाइबल बोकेको साथसाथै प्रचार गरेको साथसाथमा तपाईँले अरू कामहरू पनि गर्न सक्नुहुन्छ, जस्तै व्यापार, बिजनेस, जागिर होइन, विदेश जान सक्नुहुन्छ आफ्नो बोलावट अनुसार। अनि जुन जुन ठाउँमा तपाईँ पुग्नुहुन्छ त्यतिखेर चाहिँ परमेश्वरलाई भुल्न पाउनु हुँदैन। तपाईँले चाहिँ त्योद्वारा परमेश्वरको सेवा गर्नुपर्छ। हामी परमेश्वरको आराधना गर्नुपर्दछ। आज थुप्रै मानिसहरू छन् जसले चाहिँ आफ्नो कमाइद्वारा परमेश्वरको राज्यमा सेवा गरिरहेका छन् क्या। कतिले आश्रम खोलेका छन् होइन, कतिजनाले अनाथ आश्रम खोलेका छन्, कतिजनाले वृद्ध आश्रम खोलिरहेका छन्, कतिजनाले स्कुलहरू खोलिराखेका छन्। ती कुराहरूमा हामीले सहायता गर्न सक्छौँ क्या मण्डलीद्वारा। आज मण्डलीमा आउने थुप्रै विश्वासीहरूलाई खाना दिनुपर्छ, भोको आउँछन्, लाउन दिनुपर्छ, नाङ्गो आउँछन्, पढ्न नसक्ने पढाउनु पर्छ। अनि मण्डलीमा तपाईँ र मैले लिएनौँ भने कसरी हामी चाहिँ मण्डली चल्न सक्छ होइन? त्यही भएर नि मण्डलीमा चाहिँ हामी सबै कुरा गर्न सक्छौँ। आज तपाईँहरूले जे सक्छ, परमेश्वरले जुन बोलावटमा बोलाउनु भएको छ त्यो बोलावट अनुसार तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ र काम गरेर तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। कतिजना मै जस्तै पास्टर हुनुहुन्छ जसलाई चाहिँ होइन उहाँहरूले चाहिँ अरू कामहरू अरू क्षेत्रमा जान सक्नुहुन्न, तर पनि परमेश्वरको सेवा गर्नुहुन्छ। अनि तपाईँहरूले गरेको कारणले दिएको भेटीद्वारा उहाँहरूको पनि आफ्नो घर परिवार चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ क्या। त्यही भएर नि मण्डलीका हरेक जवानहरूले अहिलेदेखि चाहिँ योजना बनाउनु पर्छ, परमेश्वरमा प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दै गरेको कुरालाई चाहिँ बिर्सनु हुँदैन जब तिमी त्यो ठाउँमा पुग्छौ। एस्तर रानी पनि पहिला टुपुरी थिइन्, तर पछि उनी चाहिँ रानी भइन्। अनि त्यो रानी बनाउनुमा पनि परमेश्वरको योजना थियो। अनि जब उनी रानी बनिन्, रानी बन्दै गर्दाखेरि नि थुप्रो यहुदी जातिहरूलाई चाहिँ उनले बचाइन् क्या। आज तपाईँ पनि त्यो ठाउँमा, त्यो विदेशमा, त्यो जागिरमा पुगेको हुनुपर्छ, तर त्यो मण्डलीलाई तपाईँले उकास्नको निम्ति, त्यो मण्डलीद्वारा तपाईँका वरिपरिका मानिसहरूलाई चाहिँ त्यो आत्मा बचाउनको निम्ति त्यो ठाउँमा तपाईँ पुग्नु भएको हुन सक्छ। त्यही भएर नि हामी नि मण्डलीमा हुने हरेकजना चाहिँ त्यत्तिकै नबसौँ, हामी केही न केही कामहरू गरौँ। परमेश्वरले हामीलाई काम गर्नको निम्ति नि जीवित बनाउनु भएको। आज परमेश्वर लोप्चन भाइ खाटमा सुतिरहेका छन्, भोलि परमेश्वरले निको बनाउनुहुन्छ, त्यत्तिकै बस्नलाई होइन।
काम गर्नलाई, काम गरेर परमेश्वरलाई आदर गर्नको निम्ति। प्रभु म मर्ने अवस्थामा थिएँ, मलाई तपाईँले जीवन दिनुभयो, आज मैले तपाईँले जीवन दिएको कारणले मैले यति कमाइ गर्न सकेँ, यो कमाइ तपाईँको हातमा, तपाईँलाई आदर गर्न सकेँ भन्नु पर्यो क्या। अनि बल्ल प्रभुले तपाईँले के गर्नुहुन्छ, 5 सिक्का हुनेलाई थप्दै लानुहुन्छ। आमेन। त्यो रहेछ क्या कुरा भनेको, 5 सिक्का लिनेलाई। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो अधिकार दिनुभएको छ, तपाईँ र मलाई त्यो 5 सिक्काहरू दिनुभएको छ। भोलि चाहिँ असल मालिक चाहिँ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। असल मालिकलाई चाहिँ तपाईँ र मैले चाहिँ हरेक हर हिसाबहरू बुझाउनु पर्ने हुन्छ। त्यही भएर हामी धेरैजना अगुवा पास्टरहरू डराउनुहुन्छ क्या पैसा गोजीमा राख्नको लागि, भयो भने छर्दिहाल्ने, किन मैले राखेँ भने लोभ आउँछ भनेर क्या। घर किन्न मन लाग्ला, गाडी किन्न मन लाग्ला, खान मन लाग्ला, त्यही भएर बरु चाहिँ परमेश्वरको राज्यमा भेटी स्वरूप दिन्छु, म त सबै भेटी दिएर सक्छु भन्ने व्यक्तिहरू, हामी चाहिँ त्यो व्यक्ति बन्न जरुरी छ। आज हामीलाई नि पैसा गोजामा राखेर निद्रा लाग्ने होइन, अरूलाई छरेर निद्रा लाग्ने व्यक्ति हुनु पर्यो। आमेन। आज मलाई त्यस्तै भएको छ, जबसम्म गोजामा हुन्छ तबसम्म निद्रै लाग्दैन। कसलाई देऊ, कहाँ देऊ, कुन मण्डलीमा देऊ, कुन विश्वासीलाई देऊ, कसलाई देऊ प्रभु, कसलाई देऊ। जब दियो नि सक्यो, आनन्दको निद्रा, बल्ल चिलाउन पनि साह्रो आनन्द भयो क्या। नभए हुँदासम्म हामीलाई के हुन्छ, चिलाइराख्छ है, चिलाइराख्छ। त्यो छर्नु भनेको, दिनु भनेको के गर्नु हो त? तपाईँले लगानी गर्नु हो क्या। बुझ्नुभयो नि? आज परमेश्वरले तपाईँलाई लाख कमाइ गर्ने व्यक्ति बनाउनु भएको छ भने तपाईँले त्यो लाख रुपियाँबाट नि तपाईँले दशांश दिनुहुन्छ, छर्नुहुन्छ, त्यो छरेको के हुन्छ त? तपाईँले लगानी गर्नु। अनि भोलि जाँदै गर्दाखेरि प्रभु मैले यति लगानी गरेँ, यी तपाईँले दिनुभएको थियो, यी मेरो चाहिँ यो हर हिसाब तपाईँको लागि अघि भनेर देखाउन पाइयोस् नि, होइन? अनि तपाईँले त्यहाँ झुट बोल्नुभयो भने देख्नुहुन्छ नि फेरि सबै कुरा। हामीले लेखेर राख्छौँ नि कतिको दशांश आयो भनेर, त्यो चाहिँ हामीले परमेश्वरले त झन् लेख्नुहुन्छ। कतिपय कुरा हामी बिर्सौला, लेख्न बिर्सौला, तर परमेश्वरले चाहिँ लेख्नु भएको हुन्छ, कति आयो, कति कमाइ गर्यो, मैले चाहिँ आज यसलाई कतिको अब्बल गराएँ। कतिले त भन्न पनि डराउँछन्, प्रभु यति कमाइ गरे धन्यवाद भन्न पनि, किन दिनुपर्छ भनेर क्या। त्यही भएर नि प्रभुलाई धन्यवाद दिउँ, किन तपाईँको धन्यवादले नि अझै तपाईँको स्रोतहरू वृद्धि हुन्छ क्या। आमेन। हुन्छ, तपाईँहरूले यो कुरा मनन गर्नुहोस्। तपाईँले विश्वासका साथसाथै, सेवकाईका साथसाथै अन्य कामहरू पनि गर्न मिल्छ। तपाईँले गरेर तपाईँले आफ्नो मण्डलीलाई, तपाईँको सेवकाईलाई चाहिँ बलियो बनाउन सक्नुहुन्छ र परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्नुहुन्छ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै।